नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कमलादीमा रहेको प्रज्ञा प्रतिष्ठानको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् भदौ 10 गते राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन काठमाडौँको आयोजनामा जिल्लाव्यापी नेसनल प्याब्सन अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता भइरहेको छ र सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था नेसनल प्याब्सन काठमाडौँका सदस्य, प्रचार विभाग प्रमुख एवं यस कार्यक्रमका संयोजक समेत हुनुहुन्छ गेन्द्र लामा सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
प्रतियोगिता चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ यति बेलाको यो समयमा?
यो समयमा एकदम म एक्साइटेड छु। यस अर्थमा एक्साइटेड छु कि यो आज यो जुन किसिमको चाहिँ अब एनप्याप्सन काठमाडौँ जिल्लाव्यापी अन्तर्विद्यालय नेपाली लोक नृत्य प्रतियोगिता अत्यन्त भव्यताका साथ यो एकदम सम्पन्न हुँदैछ, चल्दैछ। भित्र धेरैभन्दा धेरै विद्यालयबाट अत्यन्त सुन्दर लोक नृत्यहरू चाहिँ प्रस्तुत हुँदैछ र त्यस अर्थमा म कार्यक्रम आयोजक र त्यसमाथि कार्यक्रम संयोजकको नाताले म अत्यन्त प्रफुल्लित र हर्षित छु सर।
कति विद्यालयको सहभागिता छ सर आज?
यो आज यो भइराखेको कार्यक्रममा 75वटा प्रतियोगी विद्यालयहरू र अनिखेरि अन्य 4वटा अप्रतियोगी भन्नाले गेस्ट डान्स रहेको छ। जम्मा गरेर टोटल गरेर हाम्रो 79 वटा विद्यालयहरूले पर्फर्म गर्दैछ सर।
सँगै कार्यक्रममा को कसको उपस्थिति छ सर यो बेला, यो समयमा?
विशेष त आजको यो हाम्रो यो एनप्याप्सन काठमाडौँ जिल्लाव्यापी अन्तर विद्यालय नेपाली लोक नृत्य प्रतियोगिता को यो प्रमुख अतिथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबा पण्डितज्यू प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटा, महासचिव सुभाष नेउपाने, त्यसै गरी नेसनल प्याप्सन केन्द्रीय कमिटीका प्रमुख सल्लाहकार कर्णबहादुर शाही लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको चाहिँ उपस्थितिमा यो कार्यक्रम गर्दैछौँ सर।
कार्यक्रमको लगभग समयावधि कति रहने के आकलन गर्नुहुन्छ आजको समय?
यो कार्यक्रम हाम्रो बिहान ठिक 8 बजीदेखि सुरु भएर अहिलेसम्म चल्दैछ र अनिखेरि लगभग हाम्रो अब केही विद्यालयहरू बाँकी रहेको छ र सम्भवतः हामीले 5 बजीभित्रमा हाम्रो प्रतियोगिता यो पर्फर्मेन्स सकिनेछ र त्यसपछि अन्य यो रिजल्ट अनाउन्समेन्ट र पुरस्कार वितरण सबै गर्दाखेरि हाम्रो लगभग 6 बजीभित्रमा हाम्रो सबै कार्यक्रम सकिन्छ भन्ने हाम्रो आकलन रहेको छ सर।
विजयी टिम तथा विद्यालयलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर आज?
हामीले आज यो सहभागी भएका विद्यालयहरूमध्येमा उत्कृष्ट हुने विद्यालय प्रथम, द्वितीय, तृतीय लगायत यसरी एवं रीतिले टेन्थसम्म दशौँ स्थानसम्म हासिल गर्ने विद्यालयहरूले चाहिँ हामीले चाहिँ क्रमशः प्रथम हुने विद्यालयलाई रु 20,000, त्यसै गरी द्वितीय हुने विद्यालयलाई रु 15,000, त्यसै गरी तृतीय स्थान हासिल गर्ने विद्यालयलाई रु 10,000 सहित ट्रफी, प्रमाणपत्र र अन्य चौथोदेखि दशौँ स्थानसम्म हासिल गर्ने विद्यालयहरूलाई प्रमाणपत्र र अनिखेरि ट्रफी प्रदान गर्नेछौँ। र अनिखेरि अर्को एउटा विधामा उत्कृष्ट वेशभूषा त्यो स्कुललाई प्रदान गरिनेछ भने र अमोङ द 75वटा विद्यालयबाट रिप्रेजेन्ट गरेर आउनुभएका विभिन्न विद्यालय मध्येबाट एकजना उत्कृष्ट नृत्य निर्देशक कोरियोग्राफरले पनि हामी चाहिँ पुरस्कार दिँदैछौँ सर।
विशेष गरी कस्ता गीत सङ्गीतहरूमा चाहिँ विद्यार्थीहरूको प्रस्तुति आज रहिरहेको छ सर?
यो नेपाली लोक नृत्य प्रतियोगिता भन्ने बित्तिकै नेपाली लोक संस्कृति, यो संस्कार, यो भाषालाई यसले रिप्रेजेन्ट गर्छ सर। त्यस अर्थमा नेपाल बहुभाषी, बहुजाति, बहुधार्मिक रूपमा सम्पन्न मुलुक रहेको 125वटा भन्दा जाति र 123वटा भन्दा बढी भाषा बोल्ने यो हाम्रो देश साँच्चीकै सांस्कृतिक रूपमा, भाषिक रूपमा, हरेक रूपमा चाहिँ हामी धनी छौँ। तिनी विभिन्न भाषा भाषी, यो जात जाति, धर्म, संस्कृतिबाट चाहिँ आज धेरैभन्दा धेरै चाहिँ यो पर्फर्मेन्सहरू प्रस्तुत भएको छ सर।
अब सँगै मैले सरकै कुरालाई जोडेँ सर, विद्यालय तहका विद्यार्थीहरूको लागि यी र यस्ता प्रतियोगिता किन आवश्यक छ?
एक नम्बरमा नेपाली संस्कारसँग, कल्चरसँग जोडिएको कुरा हो सर। यसले हामीले यस्तो किसिमका कम्पिटिसनहरू हामीले आयोजना गरियो भने निश्चित रूपमा विद्यार्थीहरूमाझमा हाम्रो नेपाली संस्कार, नेपाली संस्कृति, भाषा, समुदाय क्षेत्रको बारेमा पनि जानकारी हुन्छ र नेपाली कला र त्यसमा पनि नेपाली लोक नृत्यको बारेमा चाहिँ हाम्रा यो अहिलेका जो यो हेरेको अवस्थामा उहाँहरूलाई पनि नेपाली कला र संस्कृतिको बारेमा उहाँहरूले बुझाउनका लागि र तिनै नेपाली लोक संस्कृति र संस्कारको चाहिँ संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम गर्दैछौँ। र त्यस अर्थमा यी र यस्ता खालका कार्यक्रमले अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू नेपाली कला र संस्कृतिका कार्यक्रमहरू हरेक विद्यालय र विभिन्न सङ्घ संस्थाले गर्नुपर्ने आवश्यकता मलाई महसुस भएको छ सर।
अब समग्रतालाई हेर्दाखेरि आजको कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर?
ओभरअली आजको यो कार्यक्रम अत्यन्तै ऐतिहासिक र हिस्टोरिकल अवश्य पनि रहनेछ। योभन्दा अगाडि कुनै पनि सङ्गठन, सङ्घ संस्था अथवा विद्यालयले आयोजना गरेको लोकनृत्य प्रतियोगितामा यति धेरै विद्यालय सहभागी भएको थिएन। यो आफै एउटा हिस्टोरिकल यो अब मुभमेन्ट रहेको छ। 75वटा विद्यालय आफैमा धेरै विद्यालय हो एकै दिन, त्यो पनि अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता र अनि 75वटा विद्यालय सँगसँगै अन्य 4वटा चाहिँ गेस्ट पर्फर्मेन्स गरेर 79वटा विद्यालयले आज पर्फर्मेन्स गर्दैछन्। र त्यस अर्थमा यो कार्यक्रम आजको यो कार्यक्रम छ र सँगसँगै आजको यो कार्यक्रम जति पनि आफ्नो सही ढङ्गले अगाडि बढ्दैछ र यो मलाई लाग्छ एकदम घनीभूत ढङ्गले चाहिँ सम्पन्न हुनेछ जस्तो मलाई लागेछ सर।
अब कार्यक्रम संयोजन गरिरहँदाखेरि सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ?
च्यालेन्जेसहरू अवश्य पनि छन् सर, त्यसलाई व्यवस्थाकीय रूपमा कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरा हो होइन। अब एउटा भनाइ पनि छ, Nepal is not a poor country but it is manage by poorly भन्छ होइन। यस्तै गरी अध्ययन गरेर त्यसलाई चाहिँ व्यवस्थाकीय पक्षलाई चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने अवश्य पनि सम्पन्न गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो आजको यो कार्यक्रम। र यो च्यालेन्जेसहरूको बिचमा पनि अब हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गर्दैछौँ र अब अवश्य पनि कार्यक्रम गर्दाखेरि विभिन्न बाधा व्यवधानहरू आउन सक्छन् र ती बाधा व्यवधानहरूलाई चिर्दै यो कार्यक्रमलाई हामी सम्पन्न गर्दैछौँ सर।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ?
म सम्पूर्ण यो आजको यो एनप्याप्सन जिल्लाव्यापी अन्तरविद्यालय लोक नृत्य प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण विद्यालय सदस्य विद्यालयहरूलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र कार्यक्रम संयोजकको तर्फबाट, नेसनल प्याब्सन काठमाडौँ जिल्लाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सम्पन्न गर्नका लागि अहोरात्र खट्नुहुने नेसनल प्याब्सन काठमाडौँ जिल्लाका जिल्ला कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, इसी कमिटीका मेम्बरहरू, त्यसै गरी सम्पूर्ण एक्जिक्युटिभ कमिटी मेम्बरहरू र इन्टायर टिम लगायत यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुहुने सम्पूर्ण डान्स कोरियोग्राफर, शिक्षक, कर्मचारी र अनि नेपाल प्रज्ञा प्रतिष्ठान एकाडेमी हल प्रोभाइड गर्ने यो एकाडेमी हल, त्यसै गरी साउन्ड सिस्टममा हामीलाई साउन्ड सिस्टममा सही ढङ्गले चाहिँ मिलाउने साउन्ड सिस्टमको टेक्निसियन मित्रहरू, त्यसै गरी यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्णलाई चाहिँ विशेष गरी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु सर.
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much sir. Thank you.
KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेसनल प्याब्सन काठमाडौँका सदस्य एवं प्रचार विभाग प्रमुख तथा आजको कार्यक्रमका संयोजक समेत हुनुहुन्छ गेन्द्र लामा सरसँग आज हामीले आजको प्रतियोगिता केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।